गाउँ गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। प्राणै रहेसम्म पुकार्छु मैले, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। गोविन्द भगवानको जय होस्। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज अति पवित्र भागवत सत्सङ्ग लिएर म आएकी छु। हजुरहरू सबैजना जोडिँदै जानुहोला। दिव्य यो च्यानललाई लाइक, सब्सक्राइब, सेयर पनि गरिदिँदै जानुहोला है त। के भनेको छ, नारदजीले सनत कुमारलाई बताउनु भएको प्रसङ्ग छ है। म सत्सङ्गमा छु अहिले। संसारमा नारदजीले कसलाई भन्नुभएको? सनत कुमारलाई है। संसारमा मैले कतै पनि शान्ति पाइनँ, सुख पाइनँ, देखिनँ, मैले शान्ति देखिनँ। यस प्रकार कलियुगको दोष हेर्दै घुम्दै फिर्दै घुम्दै फिर्दै म त वृन्दावनमा पुगेँ भन्नु है नारदजीले। अब यो महात्म्यको कथै भइरहेको छ। हिजो यहाँसम्म मात्रै प्रकार पुगेको थियो। त्यहाँ एउटा मैले अचम्म देखेँ होइन। वृन्दावनमा पुगेपछि मैले बडा अचम्म देखेँ। एक युवती, तिनका नजिकै मूर्छामा परेका दुईटा पुरुष, त्यस्तो देखेँ। अनि चारैतिर हेरिरहेकी ती स्त्रीले मलाई बोलाइन्। म उनका नजिक गएँ। साधु पुरुष कुनै स्त्रीका नजिक जाँदै जाँदैन होइन, सज्जन पुरुष कुनै स्त्रीका नजिक जाँदैनन्। तर कारण नारद नबोलाइकन त्यसै नजिक जानु भएन, न जानु भएन। ती युवतीले मलाई भनिन्, एकछिन पर्खनुहोस् महात्माजी, एकछिन पर्खनुहोस् भनिन्। यो सनत कुमारलाई भन्दै हुनुहुन्छ है नारदजीले। अर्काको काम सिद्ध गरिदियो भने तिमी साधु भन्छौ, शास्त्रले भन्छ। अर्काको केही दुःख, केही बिग्रिएको काम राम्रो बनाइदियौँ, उसको मन बिग्रिएको छ, चित्त दुखेको छ, उसलाई राम्रो गरिदियौँ भने हामी साधु भन्छौँ। साधु बन्ने भनेको कपडा फेरेर चुप लाएर बस्ने, बदलेर पहेँलो लुगा लाएर बस्नेलाई मात्रै साधु भनिँदैन, अर्काको काम बनाइदिनेलाई पनि साधु भनिन्छ है। समयलाई कसैले सुनभन्दा पनि बढी मूल्यवान छ भने त्यो साधु हो। समय है, समय मूल्यवान छ, बलवान छ। सुनभन्दा पनि बढी मूल्य चाहिँ समयलाई हामीले मान्छौँ भने हामी साधु हो। समयको महत्त्वलाई बुझ्ने है, साधु हो। समयको मूल्य थाहा नपाउने मान्छेले अन्त्यकालमा धेरै पछुताउनुपर्छ, धेरै नै पछुताउनुपर्छ समयको मूल्य नबुझ्ने मान्छेले। त्यसै कारणले यहाँ भनेको छ है, यति कुरो नै हामीले बुझ्नुपर्छ। त्यसैले के भन्यो भने एकछिन पर्खनलाई भनेपछि मैले ती युवतीलाई प्रश्न गरेँ, होइन, देवी तिमी को हौ होइन? ती युवतीले जवाफ दिइन्, मेरो नाम भक्ति हो, यी दुईटा चाहिँ ज्ञान वैराग्य हुन् भने मेरा पुत्र हुन्, यी अब बुढा छन्, वृद्ध छन्। मेरो जन्म द्रविड देशमा भएको हो, कर्नाटकमा मेरो परिपालन भयो र बढेँ पनि त्यहीँ। महान आचार्य दक्षिण भारतमा प्रकट भएका थिए। को को? शङ्कराचार्य र रामानुज, दुईटै एकै ठाउँमा है। शङ्कराचार्य पनि दक्षिण भारतमा हो, रामानुज पनि दक्षिण भारतमै, दुईटा महान आचार्य पनि त्यहीँ जन्माउनु भएको थियो।
आचार शुद्ध भएको ठाउँमा भक्तिले पुष्टि पाउँछ। जहाँ आचार शुद्धि भएको ठाउँ छ त्यहाँ भक्तिले पुष्टि पाउँछ। आचार विचार शुद्ध भयो भने भक्ति हुन सक्छ। आचार र विचार शुद्ध भयो भने भक्ति हुन सक्छ। विचारसँगै आचार पनि शुद्ध हुनुपर्छ। कर्नाटकमा आज पनि आचार शुद्धि देख्न पाइन्छ। कर्नाटकमा आज पनि आचार शुद्धि देख्न पाइन्छ। भगवान व्यासलाई कर्नाटकप्रति कुनै पक्षपात थिएन। हेर्नुहोस् है, कुनै पनि कर्नाटकमा कुनै पक्षपात थिएन। तर जो साँचो थियो उहाँले त्यसैको वर्णन गर्नुभएको छ। अहिले पनि कर्नाटकमा मानिस निर्जला एकादशीको पारायण गर्छन्। कर्नाटक भनेको यस्तो ठाउँ हो। एकादशीको अर्थ तिहार होइन भन्थ्यो यहाँ त। ल हेर्नुहोस्, एकादशीको अर्थ तिहार होइन। मेरो एक एक गरेर सबै इन्द्रियहरूलाई भगवानमा अर्पण गर्छु भन्ने भावनाले एकादशीको दिन व्रत गर्नुपर्छ। महाराष्ट्रमा कुनै कुनै थानमा मेरो सम्मान भयो। महाराष्ट्रमा कतै भक्तिलाई सम्मान मिलेको छ। पण्ढरपुर जस्तो थानमा भक्तिको दर्शन पाइन्छ। गुजरातमा त म त जीर्ण भइसकेकी छु। गुजरातमा चाहिँ भक्ति रहन्छ है, यहाँ बुझ्नु पर्यो। गुर्जरे जीर्णताम गता भनेको गुजरातमा चाहिँ म आफ्ना दुवै छोराहरूसँग वृद्ध भएँ। धनको दास प्रभुको दास हुन कहिल्यै सक्दैन। जो धनको दास भनेको धनको पछि लागेछ, मरिमेट्या छ, त्यो व्यक्ति प्रभुको दास भगवानको दास कहिले हुन सक्दैन। गुजरात काञ्चनको लोभी भइसकेको छ, अतः भक्ति छिन्न भिन्न भएकी छिन् है, त्यहाँ भक्ति छैन। भक्तिका प्रधान अङ्ग 9वटा छन्। यो बार बार हजुरहरूलाई मैले लाइभमा होइन भिडियोमा धेरै राखेको छु। भक्तिका प्रमुख प्रधान अङ्ग भनेका 9वटा छन्। पहिलो श्रवण हो। खालि कथा सुनेर मात्रै भक्ति पुरा हुन सक्दैन। फेरि कथा सुनेको छ सुनेको छ मात्रैले पनि भक्ति सिद्ध हुँदैन है। यहीँ भक्तिबाट सुनेको कुरालाई मनन गर्ने, प्रेमले कथा सुनेको कुरालाई हामीले के गर्ने, त्यसलाई मनन गर्ने। दोस्रो, मनन गरेर जीवनमा जति लागू गर्न सकिन्छ त्यति नै भागवत कथा सुनेको सार्थक भयो मान्नुपर्छ। भागवत कथा त सुनिरहेको हुन्छौँ नि होइन, कति जीवनमा सुन्यौँ, जीवनभरि कति सुन्यौँ, त्यसको टुङ्गो छैन। तर हामीले के बुझ्नु पर्यो भने कथा सुनेर हामीले जीवनमा कति लागू गऱ्यौँ त्यति मात्रै सार्थक हो भनेर बुझ्नुपर्छ। जीवनमा कति उलटपलट भयो हाम्रो जीवनमा, त्यो चाहिँ मुख्य सार्थक हो। ल हेर्नुहोस् है, कथा सुन्नाले पाप डढ्छ, तर मनन गरेपछि जीवनमा लागू गर्नाले चाहिँ मुक्ति नै पाइन्छ। कथा सुनेर चाहिँ पाप डढ्छ, जीवनमा लागू गर्यो भने चाहिँ मुक्ति नै मिल्छ भन्यो। श्रवण भक्ति छिन्न भिन्न भइरहेछ, किनभने मनन नगर्नाले श्रवण सार्थक भएन। कथा चाहिँ सुनियो तर मनन भएन भने त्यो कथा सार्थक हुँदैन। कीर्तन भक्ति पनि रहेन कलिकालमा। कलिकालमा गएर कीर्तन पनि रहेन। किन त भने कीर्तनमा पनि कीर्तन र काञ्चनको लोभ घुस्न पुग्यो। काञ्चन भनेको पैसा, धन, सुन होइन। कीर्तनमा पनि मलाई यस्तो धन मिल्यो हुन्थ्यो, यस्तो सुख मिल्यो हुन्थ्यो भने यस्तो लोभ घुस्न पुग्यो। यसकारण कीर्तन भक्ति पनि कलिकालमा भ्रष्ट भयो, सकियो नै। लोभ, काञ्चनको लोभ, धनको लोभ, सुनको लोभ। ज्ञानी पुरुषलाई अपमान भन्दा पनि सम्मान ज्यादै नराम्रो लाग्छ। हेर्नुहोस् है, हामी सोध्छौँ नि, ओहो मलाई कसैले सम्मान गर्यो भने हामी बडा खुसी हुन्छौँ, बडा मक्क पर्छौँ। तर ज्ञानी पुरुषहरू के गर्छन् सुन्नुहोस् है, अपमान भन्दा पनि सम्मान चाहिँ ज्यादै नराम्रो लाग्छ ज्ञानी पुरुषहरूलाई। सम्मान। धनको लोभको अपेक्षा कीर्तिको मोह छुट्नु बडा कठिन हुन्छ। धनको मोह भन्दा पनि कीर्तिको मोह छुट्नु चाहिँ झन् बडा कठिन हुँदो रहेछ। बुझ्नु हो, धनभन्दा पनि मलाई मेरो नाउँ चलोस् होइन, मेरो पुर्खाको नाम रहोस्, मेरो यस्तो होस् यस्तो भनेर आफ्नो नाम फिजाउन लाग्छ भने पनि त्यो पनि धेरै काम लाग्दो मान्छे होइन। बुझ्नुभयो, कीर्ति फिजाउनु पनि छैन, नराम्रो लाग्छ। त्यसैले धनको लोभको अपेक्षा कीर्तिको मोह छुट्नु बडा कठिन हुन्छ। कीर्तिको मोहले त ज्ञानीलाई पनि सताउँछ हजुर, होइन। मलाई कीर्ति रहोस् भनेर चाहिँ ज्ञानी पनि फस्छ कीर्तिको मोहमा चाहिँ। कीर्तिको मोहले ज्ञानीलाई सताउँछ। म आफ्नो मनलाई सम्झाउँछु, तिमीले आफ्नो मनलाई स्वयं नसम्झाएसम्म त्यसले मान्दैन। हाम्रो मन बिग्रिएको छ होइन, हाम्रो मनमा चिन्ता छ, शोक छ, छटपटी छ भने अर्काले सम्झाएर सम्झिन्छ र हजुर? हामी आफैले नसम्झाएर, हामीले आफैले नबुझेसम्म यो कुरो बुझ्ने सम्भव छैन। मनलाई सम्झाउन सकिँदैन, आफैले हो बुझाउने है। अनि कथा कीर्तनमा, भगवानको कथा कीर्तनमा चाहिँ अनायास नै जगत बिर्सिन पुग्छ। भगवानको कथा कीर्तनमा अनायास नै जगत बिर्सिन पुग्छ। कथा सुन्न बसेपछि संसारी व्यवहारको विचार मनबाट पन्साइदेऊ। भगवानको कथा सुन्न बसिसकेपछि संसारको व्यवहार, संसारका टन्टा विचार त्यो मनबाट धकेलिदेऊ। यस्तो पो भनेको छ हजुर, हेर्नुहोस् है। म आफ्ना श्रीकृष्णको चरणमा बसेको छु भन्ने भावना राख सधैँ। कस्तो ज्ञानमूलक सत्सङ्ग छ है हजुर। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, जोडिँदै जानुहोस् है, कोही नछुट्नु होला। कीर्तन भक्ति निष्काम हुनुपर्छ, कुनै पनि कामना नरहेको हुनुपर्छ कीर्तन भक्ति। सन्त तुलसीदासले भनेका छन्, स्वान्त सुखाय। म जुन यो कथा भनिरहेको छु नि, यो अहिले मैले सत्सङ्ग गरिरहेको छु नि, यो मेरो आफ्नै सुखको लागि हो है हजुर, मेरो सुखको लागि। तुलसीदासले रामायण भन्नुभयो, उहाँले पनि स्वान्त सुखाय, आफ्नै सुखको लागि हो। अरूले के सुख पाउँछन् यसको मलाई कुनै खबर छैन। मैले यो सुनाएको कुराले हजुरहरूले के सुख पाउनुभयो, के बुझ्नुभयो, के शान्त हुनुभयो, मलाई केही थाहा छैन, खबर पनि छैन। मलाई सुखी छ, म खुसी छु, बास सक्यो, यति म सुखी छु यो कथाले। स्वान्त सुखाय। कथा भन्ने भनेको आफ्नो सुखको लागि हो र म आफ्नो निम्ति कथा भन्छु। अरूले के सुख पाउँछन् यसको मलाई कुनै खबर छैन। मेरो मनलाई आनन्द मिलोस् भनेर नै म कथा भन्छु, मेरो मनलाई आनन्द मिलोस्। अभिमानको कारणले बन्धन भक्ति खतम भयो। अहङ्कारले, अभिमानले गर्दा बन्धन भक्ति खतम भयो। मेरो मनलाई आनन्द मिलोस् भनेर कथा भन्छु। अभिमान बन्नाले नै बन्धन भक्तिको पनि नाश भयो। अहङ्कार बन्नाले सबमा श्रीकृष्णको भावना राखेर वन्दना गर। वन्दना गर्नाले दुश्मनी नष्ट हुन्छ है। वन्दना गर्नाले हाम्रो जुन दुश्मनी छ त्यो दुश्मनी के हुन्छ, नष्ट हुन्छ। नरसिंह मेहताले भक्तको लक्षण बताउँदै भनेका छन्, सकल लोकमा सबको बन्दे। है, नरसिंह मेहताले चाहिँ भक्तिको लक्षण, भक्तको लक्षण भनेको सकल लोकमा सबको बन्दे, सबै लोकमा सबैको वन्दना। अर्थात् जो वन्दना गर्छ उही नै वैष्णव हो। वैष्णव भने के त? जो वन्दना गर्छ उही नै वैष्णव हो। जो वन्दना गराउन चाहन्छ ऊ वैष्णव होइन। होइन, मलाई कसैले वन्दना गरे हुन्थ्यो, तुति गरे हुन्थ्यो भनेर चाह्यो भने त्यो वैष्णव हुन सक्दैन। जसले भगवानको निम्ति वन्दना गर्छ त्यो वैष्णव हो। मनभित्र अहमभाव रहेसम्म भक्तिको वृद्धि हुने छैन। मनभित्र अहमभाव रहेसम्म भक्तिको वृद्धि हुने छैन। आजकल त मानिस शरीरको ज्यादै पूजा गर्छन्, हेर्नुहोस् होइन, शरीरको ज्यादै पूजा गर्छन्। त्यही कारण श्री ठाकुरको सेवा गर्न, पूजा गर्न समय पाउँदैन। आफ्नै शरीरको सेवा गरिरहेछन्, भगवानको सेवा गर्न पाउँदैन आजकल। यस्तो छ हेर्नुहोस् है। त्यस कारणले अर्चन भक्तिको पनि नाश भयो कलिकालमा है। शरीरलाई मानिस धेरै सिँगार्न लागेदेखि, यो शरीर के गर्दा राम्रो हुन्छ भनेर यसलाई सिँगार्न मात्रै थालेदेखि अर्चना भक्ति पनि ओह्रालो लाग्यो, अर्चन भक्ति पनि सकियो। त्यसकारण जीवनलाई के राख्नुपर्छ? सादा राख्नुपर्छ, सरल, सादा सरल। यस प्रकार भक्तिको एक अङ्गको विनाश हो। जीव ईश्वरबाट छुट्टियो, ईश्वरबाट छुट्टियो, श्री ठाकुरबाट विमुख भयो। बुद्धिको आधिक्य भएपछि भक्तिको विनाश हुन्छ है। बुद्धिको आधिक्य भएपछि भक्तिको विनाश हुन्छ। भक्ति छिन्न भिन्न भए जीवन पनि विभक्त है। कति गूढ रहस्य कुराहरू छन्, ध्यान दिएर सुन्नुहोस् है हजुर, मन कतै नलगाइकन है त। भक्तिका दुईटा छोरा, भक्तिका दुईटाको छोराको नाम के हो? कमेन्ट बक्समा लेख्नुहोस् है। ज्ञान र वैराग्य। भक्तिको आदर ज्ञान र वैराग्यसँग गर। ज्ञान वैराग्य मूर्छित भए भने भक्ति पनि रुन्छन्। ज्ञान र वैराग्य अचेत भए भने, मूर्छामा परे भने भक्तिलाई चाहिँ शान्ति होला त? छोरा बिरामी परेपछि आमालाई शान्ति होला? हेर्नुहोस् है, भक्ति पनि रुन्छ। कलियुगमा ज्ञान र वैराग्य क्षीण। कलियुगमा ज्ञान कसले सुन्न चाहन्छ र हजुर? सुन्छ कसैले? चाहिए कसै कमी मात्रै, हजारमा एक दुई मात्रै हो।
ज्ञान श्रवण गर्न इच्छुक मुमुक्षु है यस्ता भक्त। अनि तर पुस्तकमा आएर मिसिएको ज्ञानले बाटो ततायो। आजकल कलिकालमा नारदजी भन्नुहुन्छ, ज्ञान र वैराग्य किन मूर्छित भए भन्ने म जान्दछु। यस कलिकालमा जगतमा अधर्म ज्यादै नै बढेको छ। हो कि होइन? ल हजुरहरूलाई के के महसुस भएको छ? कलिकालमा अधर्म धेरै बढेको छ, अधर्म बढेको छ। यसै कारण यी दुईटा मूर्छा परे, ज्ञान पनि मूर्छा परे, भक्ति पनि मूर्छा परे। यस वृन्दावनको प्रेम भूमिमा तिमीले पुष्टि पाइछौ। वृन्दावनमा चाहिँ भक्तिले पुष्टि पाइन् होइन, भक्ति चाहिँ बाँचिन्। कलियुगमा ज्ञान र वैराग्यको उपेक्षा हुन्छ। कलिकालमा ज्ञानी र वैरागी पाउन गाह्रो छ नि, त्यसैले उपेक्षा हुन्छ होइन, ज्ञान र वैराग्यको उपेक्षा हुन्छ। त्यसकारण तिनीहरू निरुत्साहित भएर वृद्ध भएर जीर्ण भएका छन् भक्ति। त्यसैले तर ज्ञान र वैराग्यसँगै भक्तिलाई म जगाउनेछु, ज्ञान र वैराग्यसँगै म भक्तिको प्रसार गर्नेछु, नारदजीले भन्नुभयो। मैले यस्तो भने भनेर सनत कुमारलाई भन्नुभयो। ज्ञान र वैराग्यलाई जगाउनका निम्ति नारदले अनेक प्रयत्न गर्नुभयो, केही पत्तो लागेन। ज्ञान र वैराग्यलाई जगाउनको लागि धेरै नै प्रयत्न गरे हुन् नारदजीले, केही नै पत्तो लागेन, उठ्न सकेनन् है ज्ञान वैराग्य। वेदका अनेक पारायण गरे तापनि ज्ञान र वैराग्यको मूर्छा हट्न सकेन। अलिकति विचार गर्यौँ भने यो कुरा ख्याल हुन्छ। यस्तो कथा त प्रत्येक घरमा हुन्छ हजुर, हरेक घरमा हुन्छ। हरेक मान्छेको आफ्नै हृदय वृन्दावन हो है। वृन्दावन भने कहाँ त? हामी सबैको आफ्नै मन वृन्दावन हो, आफ्नै हृदय। यस हृदयको वृन्दावनमा कहिलेकाहीँ वैराग्य जागेर आउँछ। यो हृदयको वृन्दावनमा कहिलेकाहीँ वैराग्य जागेर आउँछ। यसको जागृति थाहै हुँदैन। फेरि वैराग्य कहिलेकाहीँ छस्स आउँछ, थिर हुँदैन, फेरि मोहले छोप्छ, फेरि वासनाले छोप्छ। यस्तो कुरा छ हेर्नुहोस् है, छोप्छ, थाहै रहँदैन। उपनिषद र वेदको अध्ययनले आफ्नो हृदयमा केही ज्ञान र वैराग्य जागेर आउँछ, तर तिनीहरू फेरि मूर्छा परिहाल्छन्। उपनिषद पढ्यो होइन, मैले विवेक चूडामणि बिहान भन्छु, शास्त्र पढ्दै गऱ्यो, एकछिन विवेक पनि आउँछ, वैराग्य पनि आउँछ, ज्ञान पनि आउँछ, अनि थिर रहँदैन हजुर, फेरि हराउँछ, फेरि वासनाले पेल्छ, अनि दुखी हुन्छ, शोक मोह राग द्वेष ईर्ष्या सारा फेरि पसिहाल्छ। कस्तो बडा गाह्रो हेर्नुहोस् न है, यही भएको हो। वेद पारायणले वैराग्य आउँछ, थाहै हुँदैन। मसान भूमिमा चिता सल्किराखेको बेला होइन, हजुरहरू कति त मलामी जानुभयो होला मान्छे मरेका बेलामा होइन, अनि सल्किरहेको बेला कति मानिसलाई वैराग्य आउँछ, त्यो वैराग्य टिकाउ हुँदैन हजुर, टिक्दैन। काम सुखको भोगपछि अथवा सांसारिक विषयको उपभोग गरेपछि धेरैलाई वैराग्य आउँछ, तर त्यो पनि थाहै हुँदैन होइन। काम भोग्यो होइन, सबै भोगिसकेपछि वैराग्य आउँछ, त्यो पनि थाहै हुँदैन। विषय भोगपछि अरुचि त हुन्छ, तर त्यसको अरुचि विवेक र वैराग्य रहित हुने भएको हुनाले टिक्दैन। विवेक र वैराग्य रहित भएको हुनाले त्यो भोग पनि टिक्दैन। ज्ञान वैराग्य भक्ति आदि सब कुरा वेदबाटै उत्पन्न भएका छन्, तर वेदको भाषा क्लिष्ट हुनाले सामान्य मानिसले कति पनि बुझ्दैन होइन। वेदको भाषा बुझ्न धेरै गाह्रो हुन्छ, क्लिष्ट छ, बुझ्न सक्दैनन्। कलियुगमा त श्रीकृष्ण कथा र श्रीकृष्ण कीर्तनद्वारा नै ज्ञान र वैराग्य बिउजन्छ है। कलियुगमा बिउजन्छन्। यहाँ भनेको छ है, नारद चिन्तामा पर्नुभएको छ, ज्ञान र वैराग्यको मूर्छा खुल्दैन, के गरी मूर्छा खुलाउने त? त्यसै बेलामा आकाशवाणी भो, तिम्रो कोसिस उत्तम छ नारद, ज्ञान वैराग्यसँग भक्तिको प्रचार गर्नका निम्ति तिमीले केही सत्कर्म गर। नारदले सोध्नुभयो, म के सत्कर्म गरौँ त? तब फेरि आकाशवाणी भो, सन्त महात्माले सत्कर्म के हो भन्ने तिमीलाई बताउनेछन् होइन। अब कहिले असत्कर्म नगरेलाई त सत्कर्म के भन्ने के थाहा हजुर, सधैँ सत्कर्म गर्नेलाई होइन। नारदजी अनेक साधु सन्तहरू सोध्नुहुन्छ, ज्ञान वैराग्य सहित भक्तिलाई पुष्टि मिल्ने कुनै उपाय बताउनुहोस् न, तिमीले भन्नु। तर निश्चित उपाय कसैले पनि बताउन सकेनन्, निश्चित उपाय कसैले बताउन सकेनन्। नारद चिन्तामा पर्नुभयो, निश्चित है उपाय बताउने सन्त मैले कहाँ भेटौँ, साधन के होला भन्ने विचार गर्दै घुम्दै फिर्दै घुम्दै फिर्दै नारदजी बद्रिका आश्रम पुग्नुभयो। हेर्नुहोस् है, अब यो सत्कर्म भने के रहेछ भन्ने बुझ्नको लागि बद्रिका आश्रम पुग्नुभयो। त्यहाँ सनकादि मुनिहरूसँग उहाँको भेट भयो। नारदले सनकादि कुमारहरूलाई यो वृत्तान्त सुनाउनु भयो।
नारदजी भन्नुहुन्छ, मैले जुन देशमा जन्म लिएँ सोही देशका निम्ति उपयोगी हुन सकिनँ। जहाँ मैले जन्म लिएँ त्यही देशको लागि म उपयोगी हुन सकिनँ। मेरो जीवन व्यर्थ छ, म बेकार रहेछ। तिमी भन, म के सत्कर्म गरौँ, म के गरौँ? सनकादि मुनि भन्छन्, देशको अवस्थाले तिमी दुखी छौ, देशको अवस्थाले तिमी दुखी छौ, तिम्रो भावना दिव्य छैन। अरूको अवस्थाले दुखी भएका भने त नारदजी त हेर्नुहोस् है। अनि भक्तिको प्रचार गर्ने तिम्रो इच्छा छ, तिमी भागवत ज्ञान मार्गको पारायण गर, तिमीले भागवतको पारायण गर, तिम्रो इच्छा पूर्ण हुनेछ। तिमी भागवत ज्ञान यज्ञ गरेर भागवतको प्रचार गर। सत्कर्म यही हो, भागवतको प्रचार गर। यसैले कसैको कल्याण हुनेछ, यस कथाद्वारा ज्ञान वैराग्यको जागृति हुनेछ। भागवत कथाले नै ज्ञान र भक्ति वैराग्य बढाउँछ। भागवत कथाले बुझ्नुभयो त, भागवतले के गर्ने रहेछ? भक्ति, ज्ञान र वैराग्य बढाउने महान ग्रन्थ भनेको भागवत रहेछ। वेदको पारायण गर्नु राम्रो हो। सुन्नुहोस् है, वेदको पारायण गर्नु राम्रो हो, त्यसैले तिम्रो इच्छा पूर्ण हुनेछ। तर वेदको अर्थ सजिलै बुझ्न नसकिने हुन्छ, त्यसकारण सबै वेदको सार रूप यस भागवतको ज्ञान यज्ञ गर। तिमीले वेदको सार रूप भागवतको ज्ञान यज्ञ गर। श्री भागवतको कथाको अमृत पान गर्नका निम्ति तिनीहरू त्यहाँबाट गङ्गाका किनारमा गए। हेर्नुहोस् है, भागवत अब पारायण गर्न गङ्गा किनारमा गए। श्री भागवतको अमृत पान गर्नका निम्ति तिनीहरू त्यहाँबाट गङ्गा किनारमा गए। शुद्ध भूमिमा सात्विक भाव जाग्छ। हेर्नुहोस् है, शुद्ध भूमि छ भने त्यहाँ भाव पनि सात्विक हुन्छ। भूमिको प्रभाव सूक्ष्म रीतिबाट मनमा अवश्य पर्छ है। भूमिको प्रभाव सूक्ष्म रीतिबाट मनमा अवश्य पनि पर्छ। भोग भूमि भक्तिमा बाधक हुन्छ। भोग भूमिमा बसेका छौँ भने हामीले भगवानमा भक्ति गर्न सक्दैनौँ, भक्तिमा बाधक हुन्छ। श्री गङ्गा तट ज्ञान भूमि हो, ज्ञान भूमि हो। त्यसैले गङ्गा किनारमा जाने आज्ञा भयो। श्री नारद सनत कुमारसँग आनन्दवनमा आउनुभयो। सनत कुमार श्री व्यास आश्रममा जानुभयो। हेर्नुहोस् है, व्यासका आश्रममा जानुभयो। नारद हात जोडेर बस्नुभएको थियो। त्यहाँ ऋषि मुनि पनि श्री भागवत कथा पान गर्न आए। सारा जो आएका थिएनन् ती सबका घर घरमा भृगु ऋषि गएर विनीत भावले वन्दना गर्दै उनीहरूलाई कथा वाचन थलमा ल्याए। होइन, को को थिएनन् ती सबैलाई बोलाएर ल्याए कथास्थलमा। सत्कर्ममा अरूलाई प्रेरणा दिनेलाई पनि पुण्य चाहिँ मिल्छ है। सत्कर्ममा अरू अरूलाई प्रेरणा जसले दिन्छ भने त्यसलाई पनि पुण्य मिल्छ। सत्कर्ममा त्यस्तो हो। कथाको आरम्भ भगवानको जय जयकार हरे नमः आदि शुद्ध उच्चारणले हुन थाल्यो। हरे नमः चाहिँ के हो त? महामन्त्र हो। हरे नमः भनिन्छ नि होइन, पाठ गर्दा भागवतमा। सारा प्रवृत्तिलाई छाडेर मानिस ध्यानमा बस्छन्, त्यहाँ पनि माया विघ्न आउँछ। अनादिकालदेखि मानिस मायासँग युद्ध चल्दै आएको छ। अनादिकालदेखि मान्छेको मायासँग युद्ध चल्दै, लडाइँ चल्दै आएको छ। जीव ईश्वरका नजिक जान्छ तर मायालाई यो कुरो मन पर्दैन। हेर्नुहोस् त, जीव ईश्वरको नजिक जान्छ तर मायालाई मन पर्दैन। समस्या यहाँ छ, हेर्नुहोस् है। जीवले सब प्रकार मोह छोडेर प्रभुको नजिक जाओस् तर मायालाई यो पनि मन पर्दैन। सबै छोडेर जीव जब प्रभुको नजिक जान्छ त्यो पनि भगवान् मायालाई मन पर्दैन। हेर्नुहोस् है, माया कुनै एक रूप छैन, मायाको कुनै एउटै रूप छैन। जस्ता प्रकारले ईश्वर व्यापक छन् है, जस्ता प्रकारले ईश्वर व्यापक छन् त्यस्तै किसिमले माया पनि व्यापक जस्तै भइदिन्छ। जीव र ईश्वरको मिलनमा विघ्न पारिदिन्छ मायाले। मायाले मनलाई चञ्चल बनाइदिन्छ। स्त्री बालक धन सम्पत्तिमै सुख छ भनेर मायाले मानिसलाई के गरिदिन्छ? अल्मलाइदिन्छ। ल है, यो मायाको प्रसङ्ग आयो। मैले छोटो समय मात्रै लाइभमा आएँ है हजुर, म भोलि आउँछु। अहिले यहाँ बच्चाहरूले डिस्टर्ब गरेर मैले भन्नै पाइनँ। हेर्नुहोस् है, अहिलेलाई मैले यति नै गरेँ, बाँकी रहेको प्रसङ्ग म भोलि बताउँछु है त। हरे कृष्ण।